Hello everyone, welcome back to another video. अनि आजको भिडियोमा चाहिँ हजुरहरूको एसईईको सेकेन्ड लटको रिटोटलको रिजल्ट कहिले आउँछ भनेर चाहिँ मैले भन्न गइरहेको छु। सो ढिला नगरिकन चाहिँ यो भिडियो स्टार्ट गरौँ है त। सो सबैभन्दा सुरुमा चाहिँ हजुरले चाहिँ हेर्न सक्नुहुन्छ, मैले चाहिँ हिजोको डेट दिएको थिएँ जसमा चाहिँ हजुरहरूको रिटोटलिङको रिजल्ट आउँछ भनेर चाहिँ मैले भनेको थिएँ। अनि त्यही अनुसार चाहिँ हजुरहरूको रिजल्ट पनि 5:39मा चाहिँ आएको थियो। अनि हामीले हिजो लाइभ स्ट्रिममा पनि हजुरहरूको रिजल्ट चेकिङको काम चाहिँ गरेको थियौँ है त। सो यसपछि चाहिँ धेरैजना भाइ बहिनीहरूको चाहिँ रिजल्ट चाहिँ आएको थिएन, जसले गर्दा चाहिँ हजुरहरूको रिजल्ट कहिले आउँछ भन्ने कुरा चाहिँ धेरैजनालाई नै एकदम कन्फ्युजन भइरहेको थियो। धेरैजनाले मलाई म्यासेज गरेर पनि सोध्नु भएको थियो अनि धेरैजनाले मलाई कमेन्ट गरेर पनि सोध्नु भएको थियो है त। सो त्यस्तो बेलामा चाहिँ मैले हजुरहरूलाई चाहिँ हजुरको रिटोटलिङको सेकेन्ड लटको चाहिँ रिजल्ट कहिले आउँछ भनेर चाहिँ हजुरलाई इन्फर्मेसन दिन पर्यो। त्यसको लागि चाहिँ हजुर मेरो ब्लगको पेजमा जान सक्नुहुन्छ। यसको लागि चाहिँ मैले नयाँ ब्लग पेज खोलेको छु जसमा चाहिँ susangautamnews.blogspot.com भनेर चाहिँ यो ब्लग पेज रहेको छ। यसलाई चाहिँ मैले मेरो फेसबुक ग्रुपमा पनि सेयर गरेको छु, हजुरले यसमा क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। यो ब्लगमा चाहिँ मैले सम्पूर्ण जानकारी हजुरहरूको सेकेन्ड रिटोटलिङ रिजल्टको बारेमा चाहिँ मैले सबै कुरा चाहिँ यसमा लेखेको छु है त। सो हजुरहरूले चाहिँ यसमा हेर्न सक्नुहुन्छ कि सेकेन्ड रिजल्टको कहिले आउँछ भनेर पनि मैले यसमा सम्पूर्ण जानकारीहरू लेखेको छु। यसमा चाहिँ के छ भन्दा चाहिँ हजुरहरूको अब सेकेन्ड लटको रिजल्ट चाहिँ श्रावण 16 गते, जुन कि हजुरहरूको रिइक्जामको डेटको फाइनल डेट छ फर्मको, त्यो डेटभन्दा अगाडि चाहिँ हजुरको रिटोटलिङको रिजल्ट चाहिँ आउनुपर्ने हुन्छ है त। किनभने रिटोटलिङ फेल भएको भाइ बहिनीहरूले चाहिँ अझै पनि रिइक्जामको फर्म भर्न पर्ने चान्सेस चाहिँ हुन्छ। सो त्यही भएर चाहिँ सधैँ चाहिँ रिइक्जामको फर्मको डेटको क्लोज हुनभन्दा अगाडि चाहिँ सबै रिटोटलिङको अनि रिचेकिङको रिजल्ट पनि त्यही समयभित्र आउनुपर्ने हुन्छ है। फिक्स डेट चाहिँ मैले अझै पनि पाएको छैन। यदि मैले फिक्स डेट पाएँ भने चाहिँ मैले हजुरलाई त्यो इन्फर्मेसन पनि प्रोभाइड गरिदिन्छु। त्यसको लागि चाहिँ हजुरले च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि पेजमा पनि हजुर कनेक्टेड हुनुहोस् है त। त्यही अनुसार चाहिँ मैले हजुरलाई एकदम अथेन्टिक न्युज चाहिँ मैले दिन सक्छु। अहिलेको लागि चाहिँ हजुरहरूको मिसिङको रिटोटलको रिजल्ट चाहिँ साउन 16 गतेभन्दा अगाडि चाहिँ आउँछ है त। त्योभन्दा पछि चाहिँ आउँदैन, आउन पर्ने चाहिँ त्योभन्दा अगाडि हो। तर केही टेक्निकल इरर बस चाहिँ हजुरहरूको रिजल्ट आएन भने चाहिँ मैले हजुरलाई इन्फर्मेसन पहिल्यै दिन्छु, जसले गर्दा चाहिँ हजुरले आफ्नो रिइक्जामको फर्म चाहिँ भरिहाल्नुहोस् है त। हजुरहरूसित 17 गतेसम्मको डेट छ, तर 16 गतेभित्र चाहिँ हजुरहरूले भर्न पर्नुहुन्छ है त रिइक्जामको। सो त्यही भएर चाहिँ हजुरहरू चाहिँ त्यसको लागि चाहिँ कुर्न सक्नुहुन्छ। अनि यदि केही अपडेट आयो भने पनि मैले हजुरलाई अपडेट दिइरहेको छु है त। सो आजको लागि चाहिँ यति नै। यदि हजुरलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि यदि हजुरलाई केही पनि प्रब्लम छ भने चाहिँ हजुरले तल कमेन्ट गर्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। Thank you for watching this video.